नमस्कार। विश्वभरिबाट रामसार मिडिया हेरिरहनुभएका, कार्यक्रम जनता जनार्दनको प्रतीक्षा गरिरहनुभएका तपाई सबैलाई स्वागत छ। म रमेश प्रशाई। मेरो दशैं अत्यन्तै उत्साहजनक भयो। आशा छ तपाईँको दशैं पनि असाध्यै राम्रो रह्यो होला। मेरो कवितामा गत भिडियोमा तपाईँले गर्नुभएका उत्साहजनक कमेन्टहरूले मलाई अति ऊर्जा प्रदान गरेको छ अनि सलाम पनि छ तपाईँहरू सबैलाई, किनकि गत भिडियोको कमेन्टमा धेरै साथीहरूले रमेशजी तपाईँलाई सलाम छ भनेर लेख्नु भएको छ। तपाईँहरूलाई पनि मेरो तर्फबाट सलाम छ, किनकि तपाईँको साथ, सहयोग र स्नेहको कारणले नै मेरो यात्रा यहाँसम्म आइपुगेको हो। एकजना साथीले मेरो कविताको शीर्षक राखिदिनु भएछ, धेरै धेरै धन्यवाद छ उहाँलाई, दशैंका देउता लोकतन्त्रकी दुर्गा माता भनेर। तपाईँहरू सबैका कमेन्टहरू, सबै सबै कमेन्टहरू मैले हेरेको छु, सबै कमेन्टहरू मैले पढेको छु र असाध्यै छोएको छ तपाईँहरूका कमेन्टले मलाई। एकजना साथीले यति धेरै मेरो बारेमा सोचेर लेख्नु भएछ कि धेरैले मलाई लेख्नु भएको छ तपाईँको कुन शब्दले प्रशंसा गरौँ रमेशजी भनेर। म पनि उहाँ साथीको कुन शब्दले प्रशंसा गरौँ। उहाँ लेख्नुहुन्छ, रमेशजी तपाईँको आवाज सँगसँगै एक्सप्रेसन अझ बडी ल्याङ्ग्वेज भएको भए कति राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। हो मित्र, तर मेरो बडी ल्याङ्ग्वेज भनेको त तपाईँहरू नै हो नि। अब म यसको विषयमा के भनौँ? कति साथीहरूले भन्नुभएको छ रमेशजी तपाईँको आफ्नो च्यानल खोलेको भए बेस हुन्थ्यो, तपाईँ अझ नेसनल मिडियामा भएको भए राम्रो हुन्थ्यो। मेरो आफ्नो आधिकारिक च्यानल भनेकै रामसार मिडिया नै हो र मेरो सौभाग्य हो कि रामसार मिडिया जस्तो 9-9 लाख सब्सक्राइबर भएको देशकै एउटा प्रतिष्ठित लोकप्रिय च्यानलले मलाई अवसर दिएको छ। यो तपाईँकै स्नेहको कारणले गर्दा भएको हो। I am a lucky guy and I will never give up till I will have your support. र रामसार मिडियामा मेरो यात्रा जारी रहनेछ। अनि अर्को कुरा तपाईँले लेख्नु भएको छ रमेशजी तपाईँ फेसबुकमा बोलाउँदाखेरि बोल्नु भएन भनेर पनि कतिले लेख्नु भएको छ। हेर्नुहोस्, मेरो आजसम्म कुनै पनि फेसबुक आइडी र कुनै पनि युट्युब च्यानल छैन। मेरो आधिकारिक च्यानल रामसार मिडिया मात्र हो। मेरो नाममा खोलिएका फेसबुक र युट्युबहरू फेक हुन् भन्न चाहन्छु। र अब लागौँ आजको कार्यक्रमको विषयवस्तुतर्फ। जहिले नेताहरूको मात्र नाना भातीको चर्चा गरेर नालायकहरूलाई नायक कति बनाउनु, आज तपाईँको र मेरो कुरा गरौँ। आज जनता जनार्दनमा जनता जनार्दनकै कुरा गरौँ। यो देशमा माखो मार्न नसक्ने, वर्षौंसम्म पटक पटक निर्वाचित भएर पनि विकास निर्माणको एउटा सिल्को सार्न नसक्ने हरिलन्ठु सभासद र मन्त्रीलाई गाई तिहारको गाई पूजे जसरी दोसल्ला फुलमाला र अबिरले पुज्नेहरू, अनि जाबो नेतासँग हात मिलाउँदैमा एउटा सेल्फी खिच्दैमा मक्का पुगेको मुसलमान र लुम्बिनी पुगेको बुद्धिस्ट जत्तिकै गजक्क पर्ने अन्धभक्तहरू रहुन्जेलसम्म देशमा दिगो विकास र समृद्धिको सपना त उही बच्चालाई फकाउन सुनाउने बाइपङ्खी घोडाको कथा जस्तै हो। विकासका अलपत्र आयोजनाहरूको लिस्ट कर्णालीको पुलभन्दा लामो छ यो देशमा। अहिलेका लागि तात्तातो चर्चामा रहेको कलङ्की नागढुङ्गा सडकलाई प्रतिनिधि घटनाको रूपमा उदाहरण बनाएर चर्चा गरौँ। कलङ्की नागढुङ्गाको लाखौं व्यक्तिहरू उपत्यका भित्रिने र बाहिरिने 9 किलोमिटर बाटो, नाथे 9 किलोमिटर बाटो वर्षौंदेखि बन्दैछ। झन् विगत केही महिना अघिदेखि त द्रुत गतिमा बनेको बनै छ। फेरि बनेको बनै छ भन्दा सडक बनेको बनै छ भन्ने बुझ्नु होला नि, नझुक्किनु होला। देशैभरिका सञ्चार माध्यमहरूमा फ्रन्ट पेज हेडलाइन दिनका दिन बनेको बनै छ। 2/3 बहुमतको सरकारका माननीय यातायात मन्त्री रघुवीर महासेठ गर्जिए। कुरा अस्ति भर्खरैको हो यो। माननीय मन्त्रीज्यू गर्जिए, अबको 18 दिनभित्र कलङ्की नागढुङ्गाको बाटो हिँड्न र सरररररर गुड्न योग्य हुनेछ। साराका सारा पत्रकार सञ्चारकर्मीहरूको ध्यान खिचियो। अझ आदरणीय सञ्चारकर्मी रवि लामिछानेले त महाभारतको लडाईँमा सञ्जयले युद्धका दिन गने जसरी काउन्टडाउन गर्नुभयो सरकारलाई खबरदारी गर्नका लागि। आजको दिन गइहाल्यो, त्यो दिन भइहाल्यो, मन्त्रीज्यू 3 डेज लेफ्ट भन्दै काउन्टडाउन गर्नुभयो। तर उहाँको काउन्टडाउन ठेकेदार र सरकारका लागि गोरुका कानमा भजन बजाए जस्तो भयो। अनि कालो पत्रेको कसम्म नदेखिएपछि उहाँले जब मन्त्रीज्यूलाई अन्तर्वार्ता गर्नुभयो, त्यो पनि उही गोरुलाई भजनको अर्थ सोधे जस्तो भयो। माफ गर्नुहोला, अनर्थ नलागोस्, मैले मान्छेको होइन प्रवृत्तिको कुरा गरेको। बोलिदिए पुगेकै छ नेताहरूलाई। महासेठले फेरि भनिदिए अबको असोज 30 गतेभित्र सारा कालो पत्रे सकिन्छ, नत्र ठेकेदारलाई टर्मिनेट गरिदिन्छौँ। तर पुगेकै होला उनको भागमा पनि 2-4 पेटी, त्यसमाथि ठेकेदार प्रचण्डका घरबेटी। महासेठले मिसकलसम्म गर्ने साहस गर्न सकेनन् सायद, त्यसकारण आजसम्म पनि कछुवा गतिमा दिन कटाइँदैछ। कलङ्की नागढुङ्गाको सडकको स्थिति जस्ताको तस्तै छ। अरे लोकतन्त्र लोकतन्त्र भनेर जिन्दगीभरि भट्ट्याउने गोपीहरूले एउटा सुगाले गोपी कृष्ण कौ भन्दै भट्ट्याए जस्तो लोकतन्त्र भट्ट्याउने गोपीहरूले प्रचण्डको घरबेटी त के, यदि जनताको शासन हो भने माओ सेतुङ र कार्ल मार्क्सकै घरबेटीलाई पनि कठघरामा उभ्याउनु पर्ने होइन? महासेठको महात्म्य गाएर त म जाबाले के सकौँला र सिन्डिकेटको अन्त्य गर्छु भनेर सिंह झैँ गर्जेका र पछि तिनै सिन्डिकेटधारीहरूको पाउमा लम्पसार परेका त्यस्ता लोकप्रिय नेताको नामलाई एकछिन नचलाउँ। आज तपाईँ र मेरो कुरा गर्छु, आज जनता जनार्दनको कुरा गर्छु। मेरो साथी उत्तम कार्की एउटा सामान्य नागरिक, बिचरा दिनरात चिच्यायो सामाजिक सञ्जालमा। एउटा नागरिकले जति गर्न सक्थ्यो त्यति भरपुर गर्यो उसले कलङ्की नागढुङ्गा सडकका लागि। मसँग फोनमा गुनासो गर्थ्यो, रमेश यो सडक त मेरो हजुरबाउकै सम्पत्ति भयो, कसैले साथ दिँदैन, कोही अघि सर्दैन भनेर। आखिर साँच्चीकै कसैले साथ नदिएपछि लखतरान भएर थाकेर अहिले कलङ्की नागढुङ्गा सडकका एजेन्डा गुन्जाउने फेसबुक पेजबाट एकजना भोइस अफ नेपालका कन्टेस्टेन्टको लागि, एकजना भोइस अफ नेपालका कन्टेस्टेन्टको लागि भोट माग्न थालेछ। मेरो साथी यसरी हराउनुमा दुईटा कारण हुन सक्छन्, कि त साथीले पनि भाग पायो कि त डरायो, नत्र यसरी कसरी हरायो? तर योभन्दा पनि गम्भीर अर्को विषय छ कि ऊ हार्यो किनकि ऊ एक्लै थियो, ऊ हार्यो किनकि कसैले उसलाई साथ दिएन। त्यही कलङ्की नागढुङ्गा वरिपरि वर्षौंदेखि त्यो सडक छेउमा व्यापार गरिरहेका एकजना व्यापारी एकचोटि फेसबुक लाइभमा भन्दै थिए कि 5 जना मान्छे त मैले लाइभ मेरो आँखाले दुर्घटना भएर मरेको देखेको छु यो सडकमा। ती नादानले किन नसोचेको प्रभु, ती 5 जनाको मृत्यु भएको छ आज, भोलि त्यही बाटोमा मर्नेहरूको नामको लिस्टमा छैटौँ नाम उनको हुन सक्छ, किनकि उनले प्रत्येक दिन त्यही बाटोमा यात्रा गर्नुपर्छ। अहिले पनि कलङ्की नागढुङ्गा वरिपरि त्यही 9 किलोमिटरको क्षेत्र वरिपरि चिया पसलमा, चौताराहरूमा, रेस्टुरेन्टहरूमा कति मानिसहरू तेरो पार्टी र मेरो पार्टी भन्दै तर्क गरिरहेका होलान्। ती अलक्षिणाहरूलाई त अधिकार नै छैन त्यो बाटोको गुनासो गर्ने। पार्टीका कार्यकर्ताहरू त त्यस्ता यन्त्र भएका छन् जो नेताहरूले ट्रकको पछाडि बाँधेर घिसारे पनि, साराका सारा छाला पिल्सिए पनि उनीहरू नेतालाई धिक्कार्नुको सट्टा यो सम्झिन्छन् कि मेरो नेताले मेरो छाला पलाउने शक्ति परीक्षण गरिरहेका छन्। यस्ता यन्त्रहरू, त्यस्ता गुलामहरू राजनीति होइन गुलाम नीति गरिरहेका छन्। नेताको गुलाम नीति जसले पार्टीको कुनै खराब कार्य देख्नै सक्दैन। आफ्नै बाटो, आफू हिँड्ने बाटो समेत यस्तो धुलाम्य हुँदा, अनुहार समेत चिन्न नसकिने हुँदा पनि त्यो अनुहारलाई घर गएर फेसवास गर्दै पार्टीको झोला र झन्डा बोक्नेहरूले गुनासो गर्न सुहाउँछ कलङ्की नागढुङ्गा सडकको विषयमा। त्यस्ताहरूले त त्यो सडकमा उडेको धुलोलाई स्वाइँ स्वाइँ सासले तानेर आफ्ना नेताहरूको, आफ्नो राजनैतिक दलको प्रसाद सम्झेर फोक्सोमा भर्नुपर्छ। यहाँ पीडा हुने भनेको, दुःख हुने भनेको जनतालाई मात्रै हो। अनि जनता जनार्दन होइन यो देशमा अहिले जनता दन्तमञ्जन भएको छ। दन्तमञ्जन प्रयोग गर्ने, फ्याँकिदिने, चुनाव आउन्जेल प्रयोग गर्ने र फ्याँकिदिने। तर त्यसको जिम्मेवार पनि स्वयं तपाईँ हामी होइनौ र। हामी श्राप दिन मात्र सक्ने, यसो गरेर उसो गरे भनेर सत्तो श्राप गर्न सक्ने, तर हामीले कहिल्यै सिंहदरबार घेराउ गर्न सक्यौँ? नेताहरूले जस्तो देखायो त्यस्तै देखेर आन्दोलन गर्यौँ, तर कहिल्यै विकासको पक्षमा आन्दोलन गर्न सक्यौँ? आफ्नै वरिपरि बिग्रेका विकासका संरचनाहरूको रमिता हेर्ने अनि सत्तो शराब गर्ने हामी जस्ता लाचारहरूको शराब भगवानले सुन्छन्। अर्जुनले पनि आफै धनुष उठाउनु परेको थियो, तर हामीले कतिपल्ट दबाब दिने प्रयास गर्यौँ विकासकै निम्ति राजनीतिलाई। यो सोच्ने विषय छ। यथार्थ यति विरक्त लाग्दो भएपछि बाध्यताले कल्पनामा रमाउनु पर्ने स्थिति आउँछ। एउटा कल्पना गरौँ न, आखिर निशुल्क गर्न पाइहालिन्छ। कस्तो हुन्थ्यो होला यदि कलङ्की नागढुङ्गाको 9 किलोमिटर क्षेत्रभित्रका साराका सारा नागरिकहरू आफ्नो राजनैतिक आस्थाबाट मुक्त भएर त्यसलाई एक साइडमा राखेर विकासको पक्षमा एकजुट हुन सकेको भए, साराका सारा नागरिकहरूले त्यो कलङ्की नागढुङ्गाको सडकभरिको क्षेत्रमा कुनै पनि राजनैतिक कार्यक्रममा सहभागी नहुने र कुनै पनि नेताका बकमफुसे भाषणका कार्यक्रमहरू गर्न नदिने सामूहिक घोषणा गरेको भए कस्तो हुन्थ्यो होला यदि कलङ्की नागढुङ्गा सडकको धुलोले प्रभावित, हिलोले प्रभावित साराका सारा व्यापारीहरूले, साराका सारा यातायात व्यवसायीहरूले जबसम्म त्यो बाटो बन्दैन तबसम्म राज्यलाई कुनै पनि प्रकारको कर नतिर्ने अल्टिमेटम दिएको भए, नदिए सायद केही दबाब पर्थ्यो होला, पक्कै पर्थ्यो होला राज्यमा। यी नेता भनाउँदा निकम्माहरूलाई किन नायक बनाएको हामीले? आफ्नो औकात अनुसारको स्टेज दिउँ न यिनीहरूलाई। जाबो जनताले हिँड्ने बाटोलाई हिँड्न योग्य बनाउन नसक्नेहरूलाई के को दोसल्ला, के को अबिर? सब बकवास हो। अदालतको स्टे अर्डर, कानुनी अवरोध बकवास हो।
2/3 बहुमत भएको सरकारले जाबो अदालतको त्यति अवरोध, कानुनमा रहेका त्यस्ता बाधा अड्काउ समेत फुकाउन सक्दैन भने त्यस्ताको देश बनाउने औकात छ भनेर कसरी पत्याउनु? देश परिवर्तन गर्ने क्षमता छ भनेर कसरी विश्वास गर्नु? अनि पक्ष, यहाँ पक्ष र प्रतिपक्षको पक्ष लिएको होइन मैले, सत्ता वा विपक्षको प्रसङ्ग पनि होइन यो। प्रतिपक्ष पनि लाचार भएर केवल आफूलाई राजनैतिक फाइदा हुने प्रधान न्यायाधीश प्रकरण, प्रहरी प्रमुख प्रकरण जस्ता विषयमा मात्र बोल्छ, तर कहिल्यै बोल्दैन प्रतिपक्ष पनि विकासको नारा। त्यसकारण अब एउटा जनआन्दोलन विकासको पक्षमा हुनु आवश्यक छ। अब एउटा जनआन्दोलन हुनु आवश्यक छ सारा नागरिकहरू एकजुट भएर, किनकि हामीले सारा उपलब्धि आन्दोलनबाटै हासिल गरेका छौँ। कसैलाई पनि असर नपारिकन एउटा विकासका निम्ति दबावमूलक आन्दोलन हुनु आवश्यक छ। के त्यो आन्दोलनको सुरुवात कलङ्की नागढुङ्गा सडक, जहाँ लाखौं व्यक्तिहरू भित्रिन्छन् र बाहिरिन्छन्, त्यहीँबाट हुन सम्भव छ? के कलङ्की नागढुङ्गाबाटै विकासको पक्षमा अब एउटा विरोधको आवाज बुलन्द हुन सम्भव छ? आज तपाईँहरू सबैलाई साक्षी राखेर दिउँसै यो सपना देखिदिएँ मैले। यदि मेरो भिडियो तपाईँहरूको एक सेयरले कुनै कलङ्की नागढुङ्गा क्षेत्रको स्थानीयवासीको वालसम्म पुगेछ भने जवाफको आशा छ मलाई, र जवाफको आशा छ तपाईँहरू सबैबाट पनि। के यो डुकुलन्ठ्याङले देखेको दिवा सपना पुरा हुन सम्भव छ? आदरणीय दर्शकवृन्द, आज जाँदा जाँदै तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु। तपाईँले गरेका सबै कमेन्टहरूप्रति म आभारी छु। खास गरी ती साथीहरूप्रति विशेष आभार प्रकट गर्न चाहन्छु जसले लिङ्क सेयर गरेर आफ्नो फेसबुक र ट्विटर मार्फत लिङ्क सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसम्म मेरो भिडियो पुर्याउन मलाई मद्दत गर्नुभएको छ। यो अत्यन्तै विशेष सहयोग हो, किनकि यो देशमा अहिले गर्ने बेला र बोल्ने बेला आएको छ। नागरिकले नै सक्रिय भएर केही गर्ने समय पनि हो यो, र गर्न सक्नेहरूले गर्ने र गर्न नसक्नेहरूले पनि कमसेकम बोल्ने, आवाज बुलन्द गर्ने समय हो यो। त्यसकारण मैले बोले पनि, जसले बोले पनि समाजको पक्षमा राखिएका विचारहरूलाई, बुलन्द आवाजहरूलाई धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउनु र समाजलाई एकताबद्ध गर्नु जरुरी छ। लोकतन्त्रमा नागरिकको सबभन्दा ठुलो हतियार आवाज नै हो। त्यसकारण मलाई विश्वास छ कि तपाईँहरूलाई यो भिडियो उत्कृष्ट लागेमा, साँच्चीकै समाजको पक्षधर लागेमा तपाईँले यसलाई सक्दो सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याउनु नै हुनेछ र लाइक, कमेन्ट र हाम्रो च्यानल रामसार मिडियालाई सब्सक्राइब पनि गर्नुहुनेछ भन्ने विश्वासका साथ आजको जनता जनार्दनको श्रृङ्खलाबाट फेरि भेट्ने बाचा गर्दै रमेश प्रशाई आज्ञा चाहन्छ। नमस्कार।